हजुरको घर कहाँ हो?
मेरो धादिङ नानी।
ए, यहाँ कता बस्नुहुन्छ?
ऊ हजुरबासँग सिउखोडा बुढासँग हो।
ए, अनि भजन आइरहनु भएको छ सधैँ?
अँ, सधैँ आइरहन्छु म त तिनटैमा।
हो, बजाउन गाउन आउँदैन हजुरलाई?
मलाई आउँदैन, मेरो यो मुटुको अपरेसन भएको छ भर्खर, त्यही भएर धेरै उछल पुछल।
आउँदैन। ए हजुर हजुर, आराम चाहिँ गरेर आनन्द लिने हो, ठिक छ।
हजुर हो।
हजुरको घर कहाँ हो बुवा?
मेरो बाबु मेरो स्याङ्जातिर हो।
स्याङ्जा चितवन। अहिले यता बस्नु थाले कति भयो?
अहिले यहाँ मनमाहीमा बसेको।
ए, रमाइलो लाग्छ भजन?
नलागे नि अब बुढेसकालमा यसो आउनु मन लाग्छ नै।
मान्नुपर्छ, रमाइलो मान्नुपर्छ। गाउन नाच्न आउँदैन? पहिला यस्तो भजन सुन्नुभएको थियो?
किन नसुन्ने, सुन्न त भए पनि
यस्तो राम्रो छ, खुसी हुने हो, यसमै आनन्द लिने हो होइन?
राम्रो। अब यहाँ अवस्थाले गर्दा यसो सुन्न मन लाग्छ।
हजुर हजुर, सुन्नुपर्छ। हजुरलाई कस्तो लाग्छ भजन?
एकदम ठिक लाग्छ गाउँतिर नि सुनिबसेको।
ठिक लाग्छ? पहिला सुनिरहनु भएको थियो?
हजुर, गाउँतिर सुनिरहेको थियो कुनै आजा पूजामा।
ए, कुन गाउँ हजुरको?
मेरो रामेछाप हो
रामेछाप। यता बस्नु थाले कति भयो?
बस्न थालेको 1.5 वर्ष जति भयो।
ए ल, आइरहनुहोस् है सधैँ। हजुरको कहाँ हो घर? सर्लाही हो। अनि यता कता बस्नुहुन्छ? ए, सधैँ आइरहनु भएको छ भजनमा? रमाइलो लाग्छ भजन? हो, ल सधैँ आइरहनु होला है। अनि हजुरको कहाँ हो घर?
मेरो घर पहिला चितवन हो।
चितवन। अहिले त बस्नु थाल्नुभयो कति भयो?
अहिले यतै घर बनाएको छ।
ए, यही उतापट्टि हो?
म हाम्रो सँगसँगै हो।
ए ए ए 6 नम्बर हो। ल, यहाँ भजन हुन थाले थाहा छ नि? ल आइरहनु है सधैँ।
ठिकै।
हुन्छ हस्। बुवा, हजुरलाई कस्तो लागिरहेछ भजन?
हजुर, राम्रै लागेको त बसिरहेको नि।
भजन कस्तो लागिरहेछ? हो त नि, हो नि। बिचरा के भइदिए हुन्छ जस्तो लाग्छ?
रमाइलो राम्रो गर्दै बढेर जाओस् जस्तो लाग्छ।
हो, के छ, चिया खाजाको व्यवस्था पनि भइदिए हुन्थ्यो है। बिहानदेखि आएर बस्या हुन्छ होइन, सबैजनाले चाहिँ चिया खाजा पनि यहाँ भइदिएदेखि अब नत्र भने चिया खाने बेला भजन हुन्छ, भोक लागिरहेको हुन्छ होइन।
हजुर।
ल अब त्यो पनि मिल्यो भने हामी त्यो पनि। हजुरलाई कस्तो लागिरहेछ?
मलाई नि एकदम रमाइलो लाग्छ। यो सधैँ भजन भइदियो हुन्थ्यो।
हजुर,
हामीलाई चिया खाजा भन्दा नि है भजन चाहिँ भइदियो हुन्थ्यो जस्तो लाग्छ।
हो, सबै हजुरहरू सबैजनाले साथ दिएपछि हुने त हो नि होइन।
हामी साथ दिइहाल्छौँ, हुँदैन।
एक्लै आएर भजन हुँदैन, सुन्ने मान्छे पनि चाहियो, ताली बजाउने पनि चाहियो, हेरिदिने पनि चाहियो होइन।
ताली बजाइदिन्छौँ, गाउन आउँदैन।
अनि गाउन नि पर्यो, नाच्न नि पर्यो। नारायण हजुर, अनि हजुरलाई चाहिँ यहाँ भजनमा कहिले काहीँ मात्र देखिन्छ, फुर्सद हुँदैन हो।
नारायण हजुर नमस्कार। होइन, म अलिक बिजी बिजी नै हुन्छु जम्मा, अब अलि फुर्सद हुँदैन।
अनि गाउने नाच्ने सबै कुरा जानेको मान्छे
फुर्सद नहुनाको कारणले जम्मा आधा घन्टा बेलुका फुर्सद हुन्छ बच्चा सच्चा लिएर आउँदाखेरि। अनि त्यतिखेर अब कहाँ निस्किने कहाँ निस्किने त्यही भइरहेको छ। अब यहाँ पनि अब फलोस् फुलोस्, मजासित चाहिँ भजन चलोस् भन्ने
कहिलेकाहीँ आइदिनु पऱ्यो कि,
आइदिनु पर्यो नि। हजुरहरू जानेको मान्छे यसो समय निकाल्नु पर्यो, त्यसलाई
मनसाय चाहिँ भएको हो, तर अब
त्यही त समय निकाल्नु।
प्लस माइनस गर्ने समयलाई मिलाएर अलिकता यसलाई 1 घन्टा चाहिँ
फुर्सद यस्तो भयो मानिस भन्दा नि अब बच्चा स्कुल लिएर बच्चालाई लिएर आउनु परेको, अनिखेरि तिनलाई खाजा खुवाउनु पऱ्यो, अनि यहाँतिर खाजा साजा ल्याउनु पऱ्यो, अस्तव्यस्तै यस्तै छ।
ठिकै
ल राम्रोसित चलाउनु होला, सबैलाई त्यो सम्मानजनकले बोलाउनु होला, आएर गाइदेऊ भनेर भन्नु होला।
हस्।
मेरो यही नै अब आशीर्वाद।
हजुरलाई कस्तो लाग्छ? कहाँ हो घर हजुरको?
मेरो लमजुङ हो मेरो घर।
हजुर, लमजुङ। ए, गुरुङ होइन?
गुरुङ जस्तो लाग्छ?
के हो?
ठकुरी हो, ठकुरी ठकुरी।
ठकुरी। ए हजुर, लमजुङ ठकुरी। हजुरको नि?
मेरो नोकट।
हजुर, नुवाकोट हो।
नोकट हो।
अब हजुरले यसो भजन सुन्नुभएको थियो पहिला?
सुनिराखेको छु, ओमकारेश्वरमा डेली डेली हुन्छ, यहाँ त हुँदै हुँदैन। यहाँको कार्यकर्ता हो कि म बसन्त कोलोनीमा बस्छु।
कहाँ हजुर बस्ने कहाँ हो?
म त अब हुने बेला भयो, म त हिँडिहाल्छु।
ए बसन्त,
यहाँ त कहिले हुन्छ कहिले हुँदैन, अनि के बसाइ हो बनाउनु पर्यो।
ठिकै छ, हाम्रो यहाँ नि हुन्छ। अब यहाँ त सधैँ हुने बनाउनु पर्यो नि, हजुरहरू सधैँ आइदिनु पर्यो।
तपाईँहरू समितिका मान्छे निष्क्रिय देखाएको छु मैले।
समितिको मान्छे मात्रै आएर हुँदैन नि,
होइन, आउनु पर्छ नि मान्छे कहिले। समितिको मान्छे सक्रिय होइन, समितिको मान्छे सक्रिय भएपछि अरू मान्छे बसिहाल्छ।
समितिको मान्छे मात्रै आएर हुँदैन, हजुरहरू पनि आइदिनु पर्यो, सुन्ने आइदिनु पर्यो।
हामी त दिनभरि यहाँ बसेका छौँ।
अनि समितिको के यहाँ अहिले भरे यहाँ हटाउन यो खेल्न भन्नु पर्यो, एकरो खेलेर बस्नुहुन्छ। उहाँहरू पनि सबैजना हजुरले साथ दिनु पर्यो कि त्यसलाई।
होइन, सिट मात्रै ओगटेर भएन, सक्रिय गराउनु पऱ्यो।
हामी त सक्रिय भइहाल्छौँ नि, हजुर आइदिएपछि हामी यसै सक्रिय हुन्छ।
हामी त आइरहेको छौँ, दिनको 2 बजे 3 बजीसम्म बसिन्छ, अनि त्यसपछि घर जानै पऱ्यो, खाजा खानै पऱ्यो, होइन बुढा मान्छे।
हो त नि, चिया खाजा खानु पर्यो, त्यसको चाहिँ अलिकति समस्या छ, त्यो बुझिएको छ, अब यसलाई मिलाउनु पर्छ।
बुढो भएको मान्छेहरू के खाने हो?
उहाँ पनि सधैँ भजनमा आइरहने मान्छे यहीँ नजिकै हुनुहुन्छ। ल उहाँहरूलाई त देखिरहनु भएको छ सबैजना।
एकजना बुवा लड्नु भएको थियो, उहाँलाई कस्तो भयो होला है?
अहिले यहाँ आएको।
आयो घाउ कस्तो भएछ?
होइन, सोधेकै छैन।
ल हेर्नु पर्ने।
अहिले भर्खर के भयो?
स्त्रीको सुख दुईटा हुन्छ अरे। एउटा सुख चाहिँ राम्रो धर्मात्मा पति भयो भने, अर्को सुख चाहिँ आज्ञाकारी सन्तान हो भने।
ल सबैलाई नमस्कार, हेरिदिनु होला, सुनिदिनु भएकोमा।